भन, मेरी भुन्टु कहाँ छे? नत्र तिमीहरूको म एउटै ज्यान बनाइदिन्छु।
भुपेन्द्र, हामीलाई माफ गरिदे, हामीबाट ठुलो भुल भयो। अब हामीलाई नकुट, हामीलाई थाहा भइसक्यो अब हामीले तँसँग सक्दैनौ भनेर। तँ बहादुर रहेछस्, हामी जस्तो यस्तो तीन तीन जनालाई तैँले यो हालत बनाइदिस्। त्यसैले तँसँग अब हामी सक्दैनौ। तेरो श्रीमतीलाई किडन्याप गरेर तँसँग बदला लिने सोच बनाएर हामीले ठुलो गल्ती गर्यौं।
दर्शकबिन, भुन्टीलाई स्कुलबाट आउने बेलामा गुन्डाहरूले अपहरण गरेर लगेको र भुपेन्द्रलाई फोन गरेर तिम्रो कम्पनीमा चोरी भयो भन्दै फोन गरेका थिए र फोन गरेपछि भुपेन्द्र आत्तिँदै आफ्नो कम्पनीमा हेर्न गए र सबै सीसीटीभी हेर्दा र कम्पनीभित्र हेरिसकेपछि सबै ठिकठाक देखेपछि पूर्ण भुपेन्द्रले ती गुन्डाहरूलाई कल ब्याक गरेका हुन्छन्। खोइ त मेरो कम्पनी सबै ठिकठाक छ, सीसीटीभी पनि हेरे, तर कम्पनीमा त चोरी भएको छैन त भनेर भुपेन्द्रले भन्दाखेरि ती गुन्डाहरूले भुपेन्द्रलाई तिम्रो कम्पनीमा चोरी भएको होइन, तिम्रो भुन्टी चाहिँ चोरी भएको हो भनेर भनेका हुन्छन्। त्यसपछि भुपेन्द्र आत्तिँदै ती गुन्डाहरूको खोजीमा लागि परेका थिए। दर्शकबिन, यतिखेर भने भुपेन्द्रले ती गुन्डाहरूलाई भेटेर राम धुलाई गरिसकेका छन् र पिसाब आउने गरी ती गुन्डाहरूलाई मजाले भुपेन्द्रले राम धुलाई गरिसकेका हुन्छन्। तर एक्कासी यो भने भुपेन्द्रको सपना रहेको रहेछ। हो दर्शकबिन, हामीले पनि सोचेका थियौँ पक्कै पनि भुन्टीलाई किन र कसले यसरी अपहरण गरेर लगेका होलान् भन्ने कुराहरू हाम्रो मनमा लागिरहेको थियो। तर यो भने भुपेन्द्रले अचानक सपना देखेको रहेछ। हो दर्शकबिन, यस भुन्टी एपिसोड यस नयाँ भागमा भने हामीले यो बुझ्यौँ कि भुन्टीलाई अपहरण गरेको रहेनछ, यो त भुपेन्द्रको सपनामा देखेको र आएको कुरा रहेछ। भुपेन्द्र सपनाबाट जसङ्ग यो कुरा थाहा पाएर उठ्दाखेरि भुन्टी भने आफ्नो नजिकै रहेको र मैले यत्रो सपना देखेर चिच्याउँदा पनि यिनले थाहा नै पाएन भनेर भुपेन्द्रले भनिरहेको हामीले यस नयाँ एपिसोडमा देख्न सकिन्छ। हो दर्शकबिन, यस्तै खालका भुन्टी तथा भुपेन्द्रको नयाँ सिरियलको भिडियो रिभ्यूहरू तपाईहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका रिभ्यू भिडियोहरू तपाईहरूको माझमा प्रस्तुत गर्दै आउने नै छौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।
हस्पिटल छ, त्यहाँ चाहिँ बिरामी कुरुवाहरू हस्पिटल गेटबाट निस्किरहेको अवस्था छ भने यता फेरि ट्रक चाहिँ कुदिरहेको अवस्था छ है। यो चाहिँ एकदम हाई रोड रहेको छ, पूर्व पश्चिम। माथिबाट बत्ती बल्दै एउटा होइन गाडी चाहिँ आइरहेको अवस्था छ भने यहाँनिर ट्रक पनि छ गाइजहरू। उज्यालो संसार। ओहो, यो नाइट भिजन जस्तो देखिरहेको छ क्यामेरा। 0.5 भन्ने क्यामेरा यही पो हो क्या हो? बाफ्रे बा, दिउँसो जस्तै देखिरहेको अवस्था छ। यता गाडी आइरहेछ सललल रोडमा होइन। त्यसपछि यता यहाँ ट्रक रोकिराखेको छ इमर्जेन्सी बालेर। त्यसपछि यतातिर उहाँ पारी चाहिँ यहाँ हस्पिटल छ।
त्यहाँ चाहिँ बिरामी कुरुवाहरू हस्पिटल गेटबाट निस्किरहेको अवस्था छ भने यता फेरि ट्रक चाहिँ कुदिरहेको अवस्था छ है। यो चाहिँ एकदम हाई रोड रहेको छ पूर्व पश्चिम। माथिबाट बत्ती बल्दै एउटा होइन गाडी चाहिँ आइरहेको अवस्था छ भने यहाँनिर ट्रक पनि छ गाइजहरू। उज्यालो संसार। ओहो, यो नाइट भिजन जस्तो देखिरहेको छ हौ क्यामेरा। 0.5 भन्ने क्यामेरा यही पो हो क्या हो? बाफ्रे बा, दिउँसो जस्तै देखिरहेको अवस्था छ। यता गाडी आइरहेछ सललल रोडमा होइन। त्यसपछि यता यहाँ ट्रक रोकिराखेको छ इमर्जेन्सी बालेर। त्यसपछि यतातिर उहाँ पारी चाहिँ यहाँ हस्पिटल छ। त्यहाँ चाहिँ बिरामी कुरुवाहरू हस्पिटल गेटबाट निस्किरहेको अवस्था छ भने यता फेरि ट्रक चाहिँ कुदिरहेको अवस्था छ है। यो चाहिँ एकदम हाई रोड रहेको छ पूर्व पश्चिम। माथिबाट बत्ती बल्दै एउटा होइन गाडी चाहिँ आइरहेको अवस्था छ भने यहाँनिर ट्रक पनि छ गाइजहरू। उज्यालो संसार। ओहो, यो नाइट भिजन जस्तो देखिरहेको छ हौ क्यामेरा। 0.5 भन्ने क्यामेरा यही पो हो क्या हो? बाफ्रे बा, दिउँसो जस्तै देखिरहेको अवस्था छ। यता गाडी आइरहेछ सललल रोडमा होइन। त्यसपछि यता यहाँ ट्रक रोकिराखेको छ इमर्जेन्सी बालेर। त्यसपछि यतातिर उहाँ पारी चाहिँ यहाँ हस्पिटल छ। त्यहाँ चाहिँ बिरामी कुरुवाहरू हस्पिटल गेटबाट निस्किरहेको अवस्था छ भने यता फेरि ट्रक चाहिँ कुदिरहेको अवस्था छ है। यो चाहिँ एकदम हाई रोड रहेको छ पूर्व पश्चिम। माथिबाट बत्ती बल्दै एउटा होइन गाडी चाहिँ आइरहेको अवस्था छ भने यहाँनिर ट्रक पनि छ गाइजहरू। उज्यालो संसार। ओहो, यो नाइट भिजन जस्तो देखिरहेको छ हौ क्यामेरा। 0.5 भन्ने क्यामेरा यही पो हो क्या हो? बाफ्रे बा, दिउँसो जस्तै देखिरहेको अवस्था छ। यता गाडी आइरहेछ सललल रोडमा होइन। त्यसपछि यता यहाँ ट्रक रोकिराखेको छ इमर्जेन्सी बालेर। त्यसपछि यतातिर उहाँ पारी चाहिँ यहाँ हस्पिटल छ। त्यहाँ चाहिँ बिरामी कुरुवाहरू हस्पिटल गेटबाट निस्किरहेको अवस्था छ भने यता फेरि ट्रक चाहिँ कुदिरहेको अवस्था छ है। यो चाहिँ एकदम हाई रोड रहेको छ पूर्व पश्चिम। माथिबाट बत्ती बल्दै एउटा होइन गाडी चाहिँ आइरहेको अवस्था छ भने यहाँनिर ट्रक पनि छ गाइजहरू। उज्यालो संसार। ओहो, यो नाइट भिजन जस्तो देखिरहेको छ हौ क्यामेरा। 0.5 भन्ने क्यामेरा यही पो हो क्या हो? बाफ्रे बा, दिउँसो जस्तै देखिरहेको अवस्था छ। यता गाडी आइरहेछ सललल रोडमा होइन। त्यसपछि यता यहाँ ट्रक रोकिराखेको छ इमर्जेन्सी बालेर। त्यसपछि यतातिर उहाँ पारी चाहिँ यहाँ हस्पिटल छ। त्यहाँ चाहिँ बिरामी कुरुवाहरू हस्पिटल गेटबाट निस्किरहेको अवस्था छ भने यता फेरि ट्रक चाहिँ कुदिरहेको अवस्था छ है। यो चाहिँ एकदम हाई रोड रहेको छ पूर्व पश्चिम। माथिबाट बत्ती बल्दै एउटा होइन गाडी चाहिँ आइरहेको अवस्था छ भने यहाँनिर ट्रक पनि छ